राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल वैशाख महिनाको 23 गते मंगलबारको दैनिक राशिफल। मेष राशि, भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय आएको छ। श्रम गरिकन मूल्य प्राप्त नहुने समय छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। अरूको लागि बुद्धि खर्चनु पर्नेछ। गोपनीयतामा ध्यान पुर्याउनुहोला। साँझदेखि स्थितिमा सुधार आउनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम कुम कुजाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, छोटो समयमा उपलब्धि हात पार्ने अवसर प्राप्त हुनेछ। विभिन्न भौतिक साधन सङ्ग्रह गर्ने मौका छ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका आएको छ। बिना प्रतिस्पर्धा धन लाभ हुनेछ। आर्थिक लाभ हुने दिगो काम प्रारम्भ हुन सक्छ, तर बलजफ्ती गर्दा हानि हुन सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भालचन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, अरूलाई प्रभावित पारेर काम बनाउने समय आएको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। प्रयत्न गर्दा अप्ठ्यारो काम पनि सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह जगाउनेछ। विभिन्न अवसर प्राप्त हुनाले मन प्रफुल्ल हुनेछ। अतिथिको रूपमा सम्मान पाइएला। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी वा छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भार्गवाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, दाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग आएको छ। हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। प्रेम र मित्रताको बन्धन कसिने समय छ। बौद्धिक व्यक्तित्वहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ला। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। मध्याह्नपछि व्यावसायिक काममा खर्च बढ्नेछ। रोकेका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यवसायमा राम्रै फाइदा हुनेछ। ज्ञान तथा रहस्य पत्ता लगाउन सकिनेछ, तर स्वास्थ्यमा अलि कमजोरीको अनुभूति हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ र सेतो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। अवसरवादीहरूले झुक्क्याउन सक्छन्। अन्न लाभ पनि हुने देखिन्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। कमजोर मानसिकताले पछि परिनेछ। घरेलु समस्याले सताए पनि प्रयत्न गर्दा विभिन्न काम सम्पादन हुनेछन्। शुभचिन्तकहरूले सहयोगका लागि तत्परता देखाउनेछन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो र घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम शशि शेखराय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त राधे राधे, शुभ दिन।
तुला राशि, हिम्मतले काम बनाउन सकिनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय आएको छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। कमजोरी लुकाउँदा पछि परिनेछ। लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने मौका छ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइने समय छ। आजको दिनमा चिताएको काममा सफलता मिल्ने देखिन्छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। शुभचिन्तकहरूले आफ्ना योजनामा साथ दिनेछन्। भौतिक साधन प्राप्त हुनेछन्। व्यवसायले यात्राको अवसर जुटाउन सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गं गणपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्। स्वास्थ्य पनि कमजोर बन्न सक्छ। आश्वासन बाँड्नेहरूको भर पर्दा काम बिग्रन सक्छ। शक्तिशाली व्यक्तित्वबाटै अवरोध हुने समय छ। बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ सेतो र पहेँलो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। दिन सामान्य नै छ। आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। साँझतिर अवसरवादीहरूले अप्ठ्यारोमा पार्न सक्छन्। हुलमुलमा धनमाल जोगाउने चेष्टा गर्नुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा
अचानक यात्रामा जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, पहिलेका सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। रोकेका काम बन्नुका साथै विभिन्न अवसर समेत प्राप्त हुनेछन्। नसोचेको धन लाभ हुन सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ सेतो र शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई 51 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यापारमा मनज्ञ धन लाभ हुनेछ। शुभचिन्तकहरूले राम्रो सहयोग जुटाउनेछन्। प्रतिद्वन्दीहरूलाई पछि पार्न सकिनेछ। चिताएको काम पनि पुरा हुन सक्छ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूको साथ जुट्नाले मनमा उत्साह बढ्नेछ। आजको लागि शुभ अङ्क 5, शुभ रङ सेतो र शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम सरस्वत्यै नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज मंगलबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई लिएर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईलाई अवश्य पनि मिल्नेछ। हामीसँगै तपाईले आफ्नो चिना देखाउने तपाईको मनमा एउटा इच्छा जागेको छ, गुरुसँगै देखाउँछु, कसरी देखाउने होला भन्ने तपाईको मनमा प्रश्न उब्जिएको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा तपाईले सिधा फोन गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने, तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईले आफ्नो बिदाको समयमा, आफ्नो फुर्सदको समयमा, आफ्नो घरमै बसी बसी हाम्रो अनलाइन सेवा मार्फत हामीलाई कल गरेर, फोन गरेर, आफ्नो समय बुक गरेर हामीसँग आफ्नो चिना हेराउन सक्नुहुनेछ, आफ्नो चिना देखाउन सक्नुहुनेछ। त्यसको लागि तुरुन्तै हाम्रो अनलाइन सेवामा फोन गरेर तपाईले आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।